हाम्रा भाउजूहरू चाहिँ यहाँ थकित भएर बसिरहेका छन्, थकित भएर हिँड्नै नसक्ने अवस्था आएछ है। मोटो हुनुको चाहिँ यति यति पीडा छ के, मलाई सबैले दुब्लो भइस् दुब्लो भइस् भन्छन् नि। आज रमाइलो लागिरहेको छ म दुब्लो भएकोमा, हिँड्न सकिरहेको छैन आफू मस्त। यति त के हिँड्ने हो होइन, मस्त यस्तो यस्तो। यस गाइज, फाइनली हामी आयौँ। पछाडि लड्कीहरू बबाल गर्दैछ। अब हामी यहाँ लुगा धुनुपर्छ, मस्त लुगा धुने हो सुरुमा। सो हाम्रो लुगाहरू टन्नै छ यार, दाईको पनि धुनु छ, मेरो पनि धुनु छ। सो लुगा धुने अब मेरो भाइहरू र भाइ र दाई पछाडि छन्। त्यहाँ दाईहरू चाहिँ क्याम्प फायर हान्न लगाएर रहेछ होइन, मस्त त्यहाँ फायर हानेर मासु सासु पोलेर खाने। हामीसँग पैसा नभएर हो नि त। त्यहाँ लड्कीहरू बवाल गर्दैछ।
नुहाउने आनन्दसँग नुहाउने।
हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियो। अनि आज पनि आइसकेँ म नयाँ भिडियो लिएर। So guys, I am fine. आज चाहिँ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी झर्नामा जान लागेको है, ठ्याक्क नुहाउनु लुगा धुन भनेर, किनभने यहाँ त यहाँभन्दा उतै मजा आउँछ नि त रिल्याक्स पारामा। मेरो सबैजना रेडी भइसक्यो, अलिक पर छ रे, कति टाढो थाहा छैन। बाइकमा जाने रे, बाइक र स्कुटीमा। सो हामी जान लागेको मस्त आज नुहाउने लुगा धुने विचारले चाहिँ हामी हिँड्दैछौँ है। कता हो थाहा छैन मलाई पनि। सो गइसकेपछि मात्र थाहा हुन्छ नि त। सो मेरो भाउजूहरू स्कुटी झिक्दैछन्, दाइ रेडी हुँदैछ। कपडा त मिलाउनु पर्यो नि गाइज, कपडा धुनी कपडा त हाल्नु पर्यो नि त होइन, अब के गर्नु त। सो अब धुनी कपडा हाल्दैछु। अनि त्यस पछाडि मेरो चाहिँ साबुन छुट्टै हुन्छ है गाइज, फेरि म अरूको साबुन युज गर्दिनँ, आफ्नै साबुन हो है। सो यति भएपछि मलाई चिल हुन्छ। यस गाइज, हामी चाहिँ निस्किसक्यौँ।
बाजेले देखाएको छैन, कहाँ गएर फर्किन्छ यो।
अब भाउजूले कतापट्टिको झर्नामा लिएर जाने हो थाहा छैन है। सो भाउजूले लिएर जाँदै हुनुहुन्छ। यहाँ कपडा पनि हातमा झुन्डाएर हिँड्नु परिरहेछ बजारमा है, चप्पल लाएर हिँड्नु परिरहेछ कि, जुत्ता लाएर पनि अब झर्नामा भिज्नै जाने हो भनेर भने जस्तो कुरा गरेँ कि, त्यही भएर चप्पल लाएर हिँडेको थोत्रो छ, बिल्ला भइरहेछ मेरो जस्तो लाग्छ है। फेरि यस्तो सहरतिर चाहिँ मान्छेले ब्रान्डेड हेर्छ क्या, ब्रान्डेड त आफू जे छ त्यसमा चित्त बुझाउनु पर्छ। सो मेरो भाउजू राइड हान्दैछन् मस्त लाएर, जहिले पनि त्यही हो, मेरो भाउजू राइड हान्यो भने म पछाडि बस्ने नै हो। सुशील भाइ र सुरेन्द्र चाहिँ पछाडि आउँदैछन्, दाइ र भाइ।
भाग गइसक्यो अगाडि।
सो हामी पनि जाँदैछौँ गाइज। टाढा चाहिँ टाढा नै रहेछ होइन, अलिकति टाइम चाहिँ लाग्ने रहेछ, 15 मिनट 20 मिनट जति लाग्ने रहेछ। सो हामी जाँदैछौँ, अब कति टाइम लाग्छ मलाई त थाहा छैन नि त। अनि भाउजूसँग हिँडेर हो, दाइहरू पनि हिँड्दैछन् छन त। यो यहाँ चाहिँ म आइरहेको थिइनँ होइन, यतातिर चाहिँ म कहिल्यै आएको थिइनँ, आजै हो आएको यो नौलो नौलो ठाउँतिर। अनि मजा आउँदैछ। सो जाँदैछौँ हामी, रमाइलो गर्नुपर्छ आज, मस्त नुहाएर आउनुपर्छ, गाउँमा नुहाएको जस्तो फिलिङ लिनुपर्छ के। हामी गाउँमा नुहाउँछ नि त, हो त्यो फिलिङ लिनुपर्छ आज भनेर चाहिँ हामी हिँडेको। आज मस्त नुहाएर कपडा पनि धुन्छ टन्नै है। अब धेरै टाइम लाग्दैन होला, मैले एक्सपेक्ट गरे जस्तो भयो भने त बबालै हुन्थ्यो। अब भाउजूले कस्तो एक्सपेक्ट गर्नु भएको छ होइन, भाउजूले कुन ठाउँमा लिएर जाला मलाई थाहा छैन नि त। अझै पनि आइपुगेको छैन होइन, अब एकछिन टाइम लाग्छ होला। यतातिर चाहिँ कस्तो रहेछ भने यतातिर चाहिँ गाउँ जस्तो रहेछ कि, गाउँ जस्तो टाइपको छ क्या। अब यता पाहाडहरू देखिने है, यता यस्तो छ ठ्याक्क गाउँ जस्तो देखिने कि। सो दाइहरू अगाडि छन्, हामी पछाडि। यहाँतिर छारोले चाहिँ अब त्यो नुहाउन हुन त नुहाउन जान लाग्यो होइन, तर छारोले चाहिँ लोत लोत गरिसक्यो, आँखा लास्टै पोल्ने बनाइसक्यो। छारो चाहिँ यतातिर लास्टै उड्दो रहेछ है। कस्तो याद यहाँ आएपछि चाहिँ हाम्रो गाउँतिर जस्तो याद आउने केही, गाउँतिर जस्तो घर पनि छ, अनि गाउँ जस्तो पनि देखिने। यहाँ पारी पनि गाउँ जस्तै छ है, पुरै फिलिङ नै गाउँको आउने क्या यहाँ, होइन त भाउजू? गाउँ जस्तै छ नि त यहाँ।
मजाको।
सो यो चाहिँ हाम्रो काठमाडौँको गाउँ भनेर चिनिन्छ यसलाई चाहिँ है। अब हाम्रो आफ्नो गाउँ त छुट्टै छ, यो चाहिँ काठमाडौँ भक्तपुरको गाउँ भनेर चिनिन्छ है। यहाँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन। सो यस्तो छ है। अब भाउजूले कहाँनिर लिएर जानु लाग्यो, कहाँ झर्ना हो, अहिलेसम्म अत्तो पत्तो छैन।
फाइनली हामी चाहिँ यहाँ आइपुग्यो पार्किङ गर्ने ठाउँमा। अनि बाइक पार्किङ गऱ्यो, हाम्रो चटपटे बन्दैछ भाउजूले। यहाँ चाहिँ पहिला चाहिँ अलिक बबालै थियो अरे के, भाउजूले भनेअनुसार चाहिँ नि, भाउजूले भनेअनुसार चाहिँ यहाँ चाहिँ बबालै थियो अरे है। यहीँनिर थियो अरे, यहीँनिर नुहाउने स्विमिङ गर्ने थियो अरे। यहाँ चाहिँ अहिले बन्द भएको छ अरे। यहाँ माथि अलिक माथि त्यो जङ्गलको बिचमा हिँडेर जानुपर्छ अरे 10-15 मिनट। दोधारमा परिरहेको छन् हाम्रो भाउजूहरू, दोधारमा। म त अब त्यत्रो पाँच पोखरी त्यत्रो 2 दिन हिँडेर त गएर आएँ होइन, म त 10 मिनट किन नहिँड्नु। सो मैले त जमजम भनिरहेको छु। अब चटपटे खाएर हाम्रो सल्लाह हुन्छ, झन् कपडा सपडा धुने भनेर आएको के चिलमा, तर सोचे जस्तो केही हुँदैन के, यहीँ रहन्छ के। यहाँ गाउँ जस्तो छ यार गाइज, गाउँ। यहाँ आएपछि गाउँले फिलिङ आउने के, गाउँले फिलिङ आउने। सो अब चटपटे बन्दैछ, सुरुमा फर्स्ट अफ अल खानेकुरामा पछि हट्नु हुँदैन, फेरि अहिले सकाउँछन् तिनीहरूले। सो गएर चटपटे चाहिँ खाइहाल्नु पर्ने हुन्छ। हाम्रो चाहिँ चटपटे रेडी भइसक्यो। अनि खानेकुरामा चाहिँ पछि हट्नु हुँदैन के, खानेकुरामा थोरै थोरै खानुपर्छ। खानेकुरामा चाहिँ हामी पछि हट्नु हुँदैन, नभए यहाँ यत्रो यत्रो मोटा मोटा मान्छेले खाएर सकाइहाल्छन् क्या। हाम्रो चाहिँ फाइनल डिसिजन आयो। अनि हामी चाहिँ अब जाँदैछौँ माथि झर्नामा नुहाउनको लागि, लुगा धुनको लागि भनेर। सो यी पछाडि दाइ भाउजूहरू भाइहरू आउँदैछन् मस्त, त्यहाँ पछाडि अरू अरू दाइहरू पनि छन् है। माथि चाहिँ चिलै हुने रहेछ के, भिजिट एरिया जस्तै भनौँ न, सबै मान्छे आउँदो रहेछन्। अघि पनि हामीभन्दा अगाडि पनि 10-15 जना जति गइसके, अनि अहिले पनि आउँदैछन्। माल्दै माल्दो हुन्छ त्यहाँ है। सो हामीले पनि जानै पर्ने हुन्छ कि हिँड्दै हिँड्दै। गाउँ जस्तो रहेछ यो, गाउँ जस्तो भन्दा पनि यो चाहिँ माथि नरकोट जाने बाटो रे के। अनि यहाँबाट नरकोट जानलाई चाहिँ धेरै टाइम लाग्दैन रे। सो अब नरकोट गयो भने पनि यहाँबाट 10-15 मिनटमा पुगिन्छ अरे के बाइकमा। अब हामी चाहिँ हिँडेर माथि झर्नामा जाने, बिच जङ्गलमा नुहाउने। सो उकालो हिँड्दैछौँ। हाम्रा भाउजूको लोत फर्किसक्यो यति रोडबाट यहाँसम्म आइपुग्दा पनि। हाम्रा भाउजूहरू चाहिँ यहाँ थकित भएर बसिरहेका छन्, थकित भएर हिँड्नै नसक्ने अवस्था आएको छ है। मोटो हुनुको चाहिँ यति यति पीडा छ के। मलाई सबैले दुब्लो भइस् दुब्लो भइस् भन्छन् नि, आज रमाइलो लागिरहेको छ म दुब्लो भएकोमा। हिँड्न सकिरहेको छैन आफू मस्त, यति त के हिँड्ने हो र होइन, मस्त यस्तो यस्तो डाँडा त 10 डाँडा गरिदिन्छु म। हेलो भाउजू, ठिक छ? उठ्नै गाह्रो पर्ने कि मोटो मान्छेलाई त। अब भर्खर 5 मिनट हिँड्ने छैन है, आइया र आथा भनेर उल्का। हामीलाई खोइ आइया उता केही हुँदैन, मस्त हिँडिरहेको छौँ त। सो अब यहाँबाट तेर्सो तेर्सो रहेछ जङ्गलको बिचमा यार, रमाइलो रमाइलो होला है ठाउँ त। झर्ना एकदम बेस्ट होला जस्तो छ। काठमाडौँ यता पारितिर हो, तर हामी चाहिँ अहिले गाउँमा छौँ, काठमाडौँको गाउँमा। अब चाहिँ हामी ओह्रालो झर्नु पर्ने हुन्छ, हामी तेर्सो कटिसक्यो। अब हामी फाइनल्ली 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 खोलामा आइपुग्न लागि हो। हामी चाहिँ यो दाइहरूलाई थाहा छ भनेर यो दाइको पछि पछि हिँडेको। अनि भाउजूहरू माथि आउँदैछन्। मेरो भाइ झन् उहाँ काठमाडौँदेखि नै ऊ त्यो के अरे गम्सा छोड्या छैन। सो चप्पलमा हिँडिरहेको छु गाइज, बिल्लै हुन्छ चप्पलमा हुन त है, जुत्ता पनि लगाइ नसक्नु छ। अनि त्यही भएर हो, ठाउँ त बेस्टै छ, बेस्टै। यहाँ तल कुहिरीहरू पनि रहेछ, कुहिरीहरू। सो हामी जाँदैछौँ, यता पर झर्ना पनि रहेछ, लड्कीहरू पनि छ जस्तो छ झर्नामा लड्की। Yes guys, finally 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 हामी आयौँ फाइनल्ली। एकदम बवाल छ ठाउँहरू है, एकदम लड्कीहरू पनि छ तल, मस्त स्विमिङ हान्दै लड्की लड्की छ ऊ है, मस्त स्विमिङ हान्दैछ लड्कीहरू पनि। सो अब हामी पनि जाने लड्कीहरूसँग त होइन, छुट्टै हान्ने हामी चाहिँ। सो रमाइलो रहेछ ठाउँ, मस्त खेलिरहेछौँ है। हाम्रो ब्रदरको यस्तो टाटु खतरा यार, आमा बवाल टाटु यार दाइको यार। सो त्यस्तै हो है, रमाइलो भएर चाहिँ फाइनली यहाँ आयौँ। यति यति ठाउँ छ, अब हामी तल जान्छौँ। फर्स्ट अफ अल त हाम्रो कपडा धुनु छ लास्टै, पछाडि लड्कीहरू बवाल गर्दैछ। अब हामी यहाँ लुगा धुनुपर्छ, मस्त लुगा धुने हो सुरुमा। सो हाम्रो लुगाहरू टन्नै छ यार, दाइको पनि धुनु छ, मेरो पनि धुनु छ। सो लुगा धुने अब मेरो भाइहरू र भाइ र दाइ पछाडि छन्। त्यहाँ दाइहरू चाहिँ क्याम्प फायर हान्न लगाएर रहेछ होइन, मस्त त्यहाँ फायर हानेर मासु सासु पोलेर खाने, हामीसँग पैसा नभएर हो नि त। त्यहाँ लड्कीहरू बवाल गर्दैछ।
हाम्रो चाहिँ अब कपडा धुँदैछन्। अब यति कपडा धोएपछि अनि आउने हो। दाइहरू यता ऊ चिलमा बसिरहनु भएको छ। अब यता झर्ना चाहिँ यहाँ गर्न आउने हो। दाइ यता आउँदै हुनुहुन्छ होइन। अब पुरा नुहाउने हो, पुरा नुहाउने हो अब टन्न।
हामी चाहिँ लुगा धुँदैछौँ अनि पानी पर्न लाग्यो क्या, अब अनि पानी परेपछि त हामीले मोबाइल त सेभ गर्नुपर्ने हुन्छ नि त, त्यही भएर अब मोबाइल चाहिँ एउटा प्लास्टिकतिर हालेर राख्नुपर्छ, खत्तम हुन्छ भिडियो पनि। सो लुगा धोएर चाहिँ हामी अब मस्त नुहाउने हो। जे होस् रमाइलो छ यो ठाउँ है, आउँदो रहेछ नि धेरै मान्छे यहाँ। चेकिङमा पऱ्यो भने चाहिँ हाम्रो कपडाहरू पनि लिएर जान्छ र सो छिटो छिटो धोएर लुकाइहाल्नुपर्छ। कपडा धोएर सकिसक्यो, अब नुहाउनलाई चाहिँ हामी बाँकी छ। सो बवाल झर्ना छ, अब हामी यहाँ गएर मस्त नुहाउने हो। अनि नुहाउने बेलामा त भिडियो त गर्नु पऱ्यो नि त, त्यति बेला पनि चाहिँ मेरो भाइले भिडियो गर्छ। मस्त नुहाउनु पऱ्यो। अब यहाँ यस्तो बवाल चिल ठाउँ छ, आउनै पर्छ है यहाँ चाहिँ गाइड। गाइस, म चाहिँ अब नुहाउन जान लागेको छु होइन, एकदम चिसो छ होला।
नुहाउने आनन्दसँग नुहाउने। जुगानी लाग्छ यतातिर होइन।
यहाँ चाहिँ लास्टै औडा हुने रहेछ नुहाउनलाई चाहिँ होइन। म त्यहाँको मेरो यो कट्टु चाहिँ झन्डै खुस्कियो क्या, त्यो माथिबाट प्रेसमा आइरहेको छ नि त, यो झर्ना माथिबाट प्रेसमा आइरहेको छ नि त, अनि त्यही भएर मेरो कट्टु झन्डै खुस्कियो यार। कट्टु खुस्कियो है मेरो बेजोक हुन्थ्यो क्या, तर केही छैन, झन् खुस्केर मैले माथि तानिहाल्यो। सो अब मस्त नुहाउने एकछिन है, अनि त्यस पछाडि जाडो हुन्छ यहाँ, धेरै नुहाउन नि हुँदैन, लास्टै चिसो रहेछ, ठन्डी लेक जस्तो ठाउँ हो नि त, एकदम ठन्डी के, आँखा पनि रातो रातो भइसक्यो। धेरै नुहायो भने भोलि गाँडको लुती खुवाइदिन्छ, फेरि बिरामी हुन्छ नि त, त्यही भएर धेरै नुहाउनु हुँदैन गाइस। अब म सर्ल पखालेर आउँछु, लास्टै जाडो। ओहो, हामी चाहिँ रेडी भइसक्यौँ, अनि मैले चाहिँ कपडा पनि लगाइसकेँ, लास्टै जाडो के। अनि यो झर्नाहरूमा चाहिँ होइन मेन गरी धेरै धेरै बेर नुहाएर बस्नु हुँदैन के, किनभने झर्नाहरूको पानी अलिक चिसो हुन्छ अनि भोलि ज्वरो आउन सक्छ के, त्यही भएर चाहिँ म धेरै नुहाएन। अनि यहाँ माथि चाहिँ मान्छेहरू मस्त नुहाइरह, त्यहाँ चाहिँ मान्छेहरू कुखुरा ल्याएर पोलेर खाने यताउति गरिरहेछ। सो हामी चाहिँ रेडी भइसक्यौँ, मेरो भाइ नि बोक्दैछ, ब्याग बोक्दैछ लुगा धोएर। सो हामी अब यहाँबाट निस्किँदैछौँ गाइज। यो ठाउँमा आउनै पर्छ। यसको मलाई एक्ज्याक्ट नाम थाहा भएन, अहिले म तल जान्छु, तल रोडमा गएपछि त्यो दिदीलाई सोधेर म हजुरहरूलाई भन्छु है। यो ठाउँमा यता काठमाडौँ एरियामा हुनुहुन्छ भने 10-15 मिनट दुःख गरेर यता आउनु होला, एकदम रमाइलो ठाउँ छ, एकदम बवाल चिल पारामा नुहाउनु हुने है। हामी चिल पारामा रमाइलो गऱ्यौँ, अनि पानी नै पर्न सक्छ नि त, त्यही भएर हामी नै हतार हतार भएर चाहिँ हामी जान लागेको हो, मौसमको ठेगान छैन के। सो बवाल चिज छ गाइज, एकदम बवाल छ ठाउँ, बवाल मजाले नुहायौँ यहाँ। मेरो अघि झन्डै कट्टु खुस्केर बेजोक भएको है, सो तर खुस्केन नि त, मैले माथि तानिहालेँ नि त, मलाई थाहा थिएन कि यो झर्नाले ठ्याक्कै तल गर्छ भनेर, सिधै सिधै तल गरेर आएँ के, केही छैन। अब रेडी भइसक्यो, अब हामी दुईजनाले पालै पालो यो ब्याग बोकेर तल रोडसम्म निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ निस्किसक्यौँ, अनि अब धेरै टाइम लाग्दैन तल पुग्नलाई। मैले चाहिँ खासमा ब्याग बोक्नु पर्ने थियो कि, यो ब्याग पालै पालो बोक्ने भनेको थियो, अनि भिडियो बनाउने एउटा बहानाले गर्दा चाहिँ मैले ब्यागहरू बोक्नु परिरहेको छैन, नभए भने लो दुःख पाइन्छ। यहाँ यस्तो गरम लुगाहरू छ, यस्तो गरम लुगाहरू छ। मेरो दाइले मस्त बोकिरहेको छ, डबल डबल बोकिरहेको छ, केही छैन बोक्नुपर्छ, दाइहरूले पनि त दुःख पाउनु पऱ्यो नि होइन। सो अब यहीँ तल हो है, यहीँ तल हाम्रो बाइकहरू यहाँ तल छ, यहाँबाट अनि हामी जाने, त्यहाँ गएर म यो ठाउँको नाम पनि सोध्नु छ। घुम्न त आयो तर ठाउँको नाम चाहिँ थाहा छैन कि अब के भन्ने। हामी चाहिँ तल आइसक्यौँ, अनि यहाँ चटपटेवाला दिदीलाई चाहिँ म यो ठाउँको नाम सोध्छु, मलाई थाहा छैन। दिदी यो ठाउँको नाम के हो?
मुहान पोखरी।
मुहान पोखरी। कुन ठाउँमा पर्छ यो?
यो चाँगुनारायण नगरपालिकामा पर्छ।
चाँगुनारायण नगरपालिकामा। सो गाइज मुहान पोखरी चाँगुनारायण नगरपालिकामा पर्छ। काठमाडौँ, भक्तपुर, ललितपुरतिर हुनुहुन्छ भने यतातिर आउने, यहाँ आएपछि यो दिदीले बाटो देखाइदिनुहुन्छ, यहाँ माथि जाने, सुरुमा त यहाँ दिदीकोमा चटपटे पानीपुरी खाने, अनि त्यस पछाडि दिदीले बाटो देखाइदिनुहुन्छ, अनि माथि जाने, माथि छाँगोमा जाने, मस्त नुहाउने अनि फर्किने होइन दिदी? ठिक छ नि? दिदीले मिठो बनाउनु रहेछ अघि हामीले खाएको, अनि अहिले त पैसा छैन, अब फेरि उनीहरूले खुवायो भने खानै पर्छ हामीले।
जुगा हेर्ने, जुगा हेर्ने।
सो हाम्रो कपडाहरू यहाँ छ, उनीहरू आउँदैछन्, स्कुटी र बाइक यहाँ छ। पहिला चाहिँ यहाँ थियो अरे है, पहिला चाहिँ यहाँ थियो अरे, अहिले चाहिँ माथि सरेछ। सो दाइ भाउजूहरू आउँदैछन्। यस गाइस हामी निस्किसक्यौँ, यताबाट फर्किसक्यौँ अब रुमको लागि। अनि रमाइलो भयो यतातिर, जे होस् ठाउँ एकदम रमाइलो गाउँ जस्तो रहेछ। अनि आज नगएको पनि गाउँमा नगएको बराबरको फिलिङ आइरहेछ मलाई चाहिँ है। पुरै यहाँतिरको घरहरू पनि गाउँ जस्तो, खेती हुने पनि गाउँ जस्तो के, एकदम बवालकै गाउँै जस्तो छ के, ठाउँहरू पनि गाउँै जस्तो छ है, यस्तो बवाल छ। सो मलाई चाहिँ बहुत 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 खुसी लाग्यो यहाँ आज हामी आयो।
छहरामा गएर मस्त नुहाउने भनेर आयो। जस गाउँमा नुहाएको बराबरको फिलिङ पनि आयो। बाख्रामा नुहाउनु भन्दा गाउँमा नुहाउनु नै एकदम फिलिङ बेटर हुन्छ क्या। अब यहाँबाट हामीलाई धेरै टाइम त लाग्दैन, लगभग 20 मिनटदेखि 25 मिनटभित्रमा हामी रुम पुग्छौँ। काठमाडौँ नजिक हो नि त, चाकुनारायण गाउँपालिका रहेछ यो चाहिँ है। जोस् यहाँ भिजिट गर्नै पर्छ, अघिको ठाउँ चाहिँ हामीले घुम्नै पर्ने हुन्छ। सो रमाइलो छ ठाउँ, हल्का हल्का पानी छिटाइरहेको छ, हल्का हल्का। एकछिन हिँड्ने बित्तिकै लोत पानी पऱ्यो क्या, अनि लोत पानी पऱ्यो। अनि भाउजूलाई चाहिँ मैले ओत लगाउँ ओत लगाउँ भनेको मान्दै नमानेर मान्दै नमानेर लुत्रुकै भिजिसक्यो। त्यो पानी डेन्जर परिरहेछ है। अब कति बेला रोकिने हो। उता पनि उताबाट हामी हिँड्दाखेरि नै पानी पर्ला जस्तै अवस्था थियो नि त, पानी पर्ला जस्तै थियो। झन् पानी नपरोस् भनेर हतार हतारमा आएको, लोत पानी परिरहेछ। भर्खर नुहाएर आएको, नुहाएर आएको पनि भिज्यो, भाउजू पनि भिज्नु भइसक्यो, अगाडिपट्टि बसेका छन्। अब कतिखेरले रहने हो होइन, हामी चाहिँ पानी कति बेला रहन्छ भन्ने वेटमा छौँ। पसल पनि खोलेको छैन भाउजूको, तनाव भएर खाने। आज त 4 बजिसक्यो। फाइनल्ली हामी चाहिँ रुममा आयौँ होइन। हामी चाहिँ भिज्दै भिज्दै आएको कि, अनि मैले बाटोमा क्लिपहरू बनाउन नै पाएन, किनभने भाउजूले यहाँ पसल खोल्नुपर्छ, अनि अरूभन्दा पनि भतिज स्कुलबाट आउने टाइम भइसकेको थियो नि त, अनि भतिज बाहिरै होला भिजेर बसिरह होला भनेर चाहिँ त्यत्तिकै त्यो पानी पर्दा पर्दै आएको कि। सो लोत भिजिरहेको छ है। सो म सुरुमा त अब कपडा लाउनु पऱ्यो, लास्टै जाडो पनि भइरहेछ। मैले चाहिँ कपडा चेन्ज गरेँ, अनि त्यस पछाडि चिया पकाएँ। सो अब चिया खाँदैछु। सो बाहिर पानी परिरहेछ है, दह्रो पानी रहेछ। अब रात पनि पर्न लागिसक्यो, 6 बजिसक्यो। सो त्यही हो, मैले अब आजको लागि भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक कमेन्ट सेयर, न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा धेरै मोटिभेट हुन्छ। सो जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला, इन्जोय गर्नु होला। Bye bye guys, take care. मिठा मिठा भ्लगहरू आइरहन्छ, सपोर्ट गरिदिनु है।